जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै तपाईहरूको निमित्त जुन 2081 साल जेठको 13 गतेको आइतबारको दिन तपाईहरूको निमित्त मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त? मेष राशिदेखि मीन राशिसम्म कस्तो रहेको छ, तपाईको निमित्त के राम्रो के नराम्रो र कुन तपाईले राम्रो कुनै कार्यहरूको योजना बनाउनु भएको छ, कुनै यात्राहरूको निमित्त कुनै यात्राहरू गर्ने सोचहरू बनाउँदै गर्नुभएको छ भने तपाईहरूको निमित्त यात्रा गर्दा राम्रो हुन्छ या हुँदैन र त्यसको कार्यसिद्धिको निमित्त के गर्नुहुन्छ भन्ने कुराहरू अवगत गराउनको लागि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित रविन्द्र उपाध्याय। र यो आध्यात्मिक ज्योतिष च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। र यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गर्दै के रहेको छ त अब हामी पञ्चाङ्ग श्रवण गरौँ, त्यहीभन्दा पश्चात तपाईँहरूको के कस्तो रहेको छ त राशिफलतिर जानेछौँ। जुन जेठको 13 गते आइतबार तृतीया तिथि 6:07 सम्म तृतीया तिथि रहनेछ भने 6:07 उपरान्त चतुर्थी तिथिको आगमन हुनेछ र नक्षत्र रहेको छ हाम्रो मूल नक्षत्र 10:58 भने पश्चातै पूर्व फाल्गुनी नक्षत्र आगमन हुनेछ। र त्यस्तै जुन हाम्रो साध्य योग रहेको छ 9:12 त्यसपछि सुकर्म योगको प्रारम्भ हुनेछ भने करण रहेको छ बाबा नाम गरिएको करण जुन 6:35 रहनेछ भने पश्चात भद्राकरणको आगमन हुनेछ। र हाम्रो त्यो दिन सूर्य र चन्द्रमाबाट बनेको योग जुन छ यसको नाम हो सिद्धि अथवा सिद्धि नाम गरेको योग बनेको छ भने यो दिन चन्द्रमा भने धनु राशिमा नै परिभ्रमण गर्नेछन्। हाम्रो 13 घण्टा 39 मिनट दिनमान रहेको छ भने प्रातःकालीन समयमा 5:12 सूर्योदय हुनेछ भने 6:51 सूर्यास्त हुनेछ। र तदनुसार भन्ने हो भने 26 मे 2024 जुन आइतबार रहेको छ। यो हजुरहरूलाई पञ्चाङ्गको श्रवण गराइसकेपछि अब तपाईहरूको निमित्त के राम्रो छ के नराम्रो छ त तपाईहरूको निमित्त सुरु अब राशिफल सुरु गरौँ। र तपाईहरूको सबैभन्दा पहिले राशिहरू सुरु गर्नुभन्दा पहिले सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूको निमित्त जुन चन्द्रमा छ तपाईँको भाग्य भाव अथवा नवम भावमा गोचर गरेको कारणले गर्दा तपाईँको लामो दूरीको यात्रा छोटो दूरीको यात्राहरू भने सफल बन्नेछन् र तपाईँको भाग्यले साथ दिनेछ। यो अवधिभरि नै गरिएका हरेक यात्राहरू हरेक कार्यहरू भने अवश्यमेव पूर्ण सफलता प्रदायक योगहरू अवश्यमेव रहनेछ र तपाईँको कार्यसिद्धि पनि अवश्यमेव हुनेछ। र तपाईँले व्यापार गर्दै हुनुहुन्छ, व्यापार पनि राम्रो हिसाबले चलिरहनेछ र धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन तथा दान दक्षिणाहरूको उत्तम समय र उत्तम भोजन प्राप्ति तथा उत्तम दान दक्षिणा र उत्तम पुण्य प्राप्ति गर्ने अत्यन्त राम्रो योगहरू रहेको छ मेष राशि हुनेहरूको निमित्त। विचार गरौँ वृष राशि। वृष राशि हुनेहरूको निमित्त आठौँ स्थानमा परेको चन्द्रमाले तपाईहरूको स्वास्थ्यमा केही बाधा अडचनहरू ल्याउन सक्छ। स्वास्थ्यहरूमा केही पीडाहरू रहने, केही कुराहरू रहनेछ। विशेष गरेर स्वास्थ्यमा ख्याल राख्नुहोला र मन अशान्त भइरहनेछ। तपाईँको कार्य पूर्ण हुँदैन र त्यस कारणले गर्दा तपाईँको मनहरू अशान्त भइरहनेछ र कष्ट, रोग, घाटा तथा आकस्मिक सङ्कट आदिहरूको पनि भय हुनेछ। त्यसैले गर्दा छोटो तथा लामो यात्राहरू हजुरले गर्नु राम्रो मानिँदैन वृष राशि हुने व्यक्तिहरूको निमित्त। विचार गरौँ तेर्सो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको व्यक्तिको निमित्त धन लाभ प्राप्त हुने योगहरू बनेको छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुने योगहरू बनेको छ र दाम्पत्य सुख अथवा आफ्नो साथीभाइहरूको सामधुर्य सम्बन्धहरू पनि सुखहरू प्राप्ति गर्ने योगहरू बनेको छ अथवा सुखद यात्रा पनि हुन सक्छ अथवा स्वास्थ्यले पनि तपाईँहरूको साथ दिने योगहरू बनेको छ मिथुन राशि हुने व्यक्तिहरू। अब विचार गरौँ कर्कट राशि। यदि तपाईँको कर्कट राशि हो भने मन प्रसन्न रहनेछ, मन खुसी रहनेछ। धन र स्वास्थ्य लाभको साथै सुख प्राप्ति हुने योगहरू पनि बनेको छ र शत्रुमाथि पनि विजय प्राप्त हुने योगहरू बनेको छ। र तर यो समय भने तपाईहरूको निमित्त व्ययमा वृद्धि हुन सक्छ अथवा खर्चहरू वृद्धि अथवा बढेर जाने योगहरू बनेको छ। त्यसैले गर्दा खर्चलाई नियन्त्रण गर्नको लागि तपाईँ अवश्यमेव आफ्नो कार्ययोजना बनाउन नभुल्नुहोला। अब विचार गरौँ सिंह राशि। यदि तपाईँको सिंह राशि हो भने तपाईँको पढाइमा तथा प्रेममा सफलता प्रदायक, मन प्रसन्न रहने, रचनात्मक तथा कलाकारिता क्षेत्रहरूमा मन जाने र सन्तानहरूबाट पनि सन्तुष्टि तथा उचित सुखहरू प्राप्ति गर्ने अत्यन्त राम्रो योगहरू बनेको छ सिंह राशिको निमित्त। विचार गरौँ कन्या राशि। कन्या राशि हो भने तपाईँको मन अशान्त तथा निराश रहन सक्छ र पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहनेछ र यात्राको सम्भावना पनि रहला, तर यात्राको भने यात्राहरू पूर्ण हुने योगहरू बनेको छैन र यो अवधिभरि कसैसँग वाद विवाद झैझगडाहरू नगर्नुहोला, तपाईँको निमित्त घातक हुन पनि सक्छ। कन्या राशिको व्यक्तिको निमित्त विचार गरौँ तुला राशि। यदि तपाईँको तुला राशि हो भने सुख र धनको प्राप्तिको योगहरू बनेको छ। नयाँ वस्त्र, नयाँ ज्ञान, नयाँ खोज, नयाँ अनुसन्धान गर्न को क्षेत्रहरूमा पनि अग्रसर र अग्रपङ्क्तिमा गएर भने विशेष गरेर प्राप्ति गर्ने योगहरू बनेको छ र स्वास्थ्यले पनि साथ दिनेछ, शत्रुमाथि विजय प्राप्त हुनेछ र पराक्रममा पनि वृद्धि हुनेछ र तपाईँको समय उत्तम सिद्ध रहनेछ र छोटो तथा लामो दूरीका यात्राहरू पनि पूर्ण रूपमा सफल बन्नेछन्। हजुरको मनको इच्छित कार्य पूर्णता प्राप्त हुनेछ र यो दिन गरिएका कार्यहरू अवश्यमेव दीर्घ अथवा लामो समयसम्म तपाईँहरूको निमित्त यसले आम्दानी प्रदान गर्ने योगहरू रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि हो भने जुन चन्द्रमा द्वितीय भाव धनभावमा आएर बसेको कारणले गर्दा तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि रहनेछ, उत्तम भोजन प्राप्त हुनेछ, साथै धन लाभ रहन सक्छ र आफन्त तथा परिवारजनहरूबाट साथ र सहयोगहरू प्राप्ति हुने योगहरू बनेको छ। र त्यसैले गर्दा वृश्चिक राशि हुनेहरूको व्यक्तिको निमित्त पनि अत्यन्त राम्रो रहेको छ। विचार गरौँ धनु राशि। यदि तपाईँको धनु राशि हो भने गोचरमा चन्द्रमा तपाईँको लग्नमाथि आएको कारणले गर्दा उक्त अवधिभरि तपाईँको दिन भने अत्यन्त राम्रो, अत्यन्त शुभ, अत्यन्त अनुकूल रहनेछ र गोचरमा तपाईँको चन्द्रमाथि आएको छ र उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ र सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदिहरू पनि प्राप्त हुनेछ र सधैँ मन प्रफुल्लित भइरहने, खुसी रहिरहने र प्रसन्नता प्राप्ति हुने योगहरू बनेको छ। विचार गरौँ मकर राशि। तपाईँको लागि उक्त अवधि, उक्त समयहरू अनुकूल नरहला अथवा स्वास्थ्यमा केही बाधा रहन सक्छ र तपाईँको अनावश्यक यात्रा तथा खर्च बढेर जान सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरेर ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय, ऊर्जा पनि सकिने, समय पनि सकिने र पैसाको पनि खर्च हुने योगहरू बनेको छ। मकर राशि हुने व्यक्तिहरूको निमित्त विचार गरौँ कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो भने व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ हुने योगहरू बनेको छ, उत्तम भोजन प्राप्तिको योगहरू बनेको छ, यात्राको सुख, भोजनको सुखहरू तथा सन्तानहरूबाट पनि सन्तुष्टि प्राप्त हुने योगहरू बनेको छ र स्त्रीहरूबाट पनि सहयोग, सद्भाव, सामिप्यताहरू पनि मिल्ने योगहरू बनेको छ। कुम्भ राशि हुने व्यक्तिको निमित्त विचार गरौँ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको निमित्त भने कार्यसिद्धि हुने योगहरू बनेको छ, मान सम्मानहरूमा वृद्धि हुने योगहरू बनेको छ, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्नेछ र तपाईँको कार्यको सबै व्यक्तिहरूलाई तारिफ गर्नेछन्, प्रशंसा गर्नेछन्। तपाईँको बाणीमा भएको नम्रताको कारणले गर्दा, बाणीमा भएको शिष्टाचारको कारणले गर्दा र त्यसैले गर्दा मीन राशिको निमित्त कार्यसिद्धि हुने योगहरू बनेको छ। साथीहरू, यो दिन हामीले के गर्ने, कतातिरको यात्राहरू गर्ने भने चन्द्रमा भने पूर्व दिशामा रहेका छन्, त्यसैले गर्दा पूर्व र दक्षिणको यात्रा भने उत्तम मानिने गर्दछ र त्यस्तै गरेर पश्चिम र उत्तरतिरको यात्रा भने अलिकति केही कष्टकर छ। त्यसैले गर्दा यो दिशातिर जानुभन्दा पहिले नै पूर्व नै आफ्नो इष्ट देवतालाई अथवा पश्चिम र उत्तर दिशातिर जाँदाखेरि आफ्नो इष्ट देवता र कुल देवताहरूको नामलाई स्मरण गरेर पहिले निक्लिँदा पूर्वबाट निक्लेर उत्तरतिर जानु सबैभन्दा उत्तम मानिनेछ। र त्यसैले गर्दा हाम्रो तिथि तृतीया तिथि भएको कारणले गर्दा र आग्नेय दिशामा योगिनीको वास रहेको छ र योगिनीको वास अनुसार आग्नेय दिशा भने अति उत्तम योगिनी सुखदा वामे अथवा उत्तर अथवा तपाईँको वायव्य, तपाईँको ईशान दिशामा जानको निम्ति लागि अत्यन्त राम्रो र शुभ फलहरू प्राप्ति रहेको छ। यो दिन हाम्रो आइतबार रहेको छ र के के कार्यहरू गर्ने त? यो दिन भने मेसिनरी वस्तुहरूलाई हजुरले ल्याउन सक्नुहुन्छ, वस्त्रहरू, आभूषणहरू, कलाकारिता क्षेत्रहरू, शिक्षा क्षेत्र, जुन शिक्षा प्रेमी हुनुहुन्छ भने शिक्षा अथवा शिक्षालाई समेटिएका पाठ्य पुस्तकहरू ल्याउनु तपाईँको निमित्त अत्यधिक राम्रो र अत्यधिक शुभ मानिने गर्दछ। र त्यसैले गर्दा यो दिन भने अवश्यमेव तपाईँहरूको निमित्त राम्रो होस्, भगवानको आशीर्वाद प्राप्त भइरहोस्, यही नै कामना गर्दै म यो आजको यो राशिफलबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। हजुरको दिन मङ्गलमय बितोस्। राधे राधे।